यता दिवस दोस्त, ल आज पनि स्वागत छ। आज दिवसकै गाउँठाउँमा हामी बसेको छौँ। के हो अलि फिल भएन,
घरको होला त।
घरको वाला छ, अर्ग्यानिक रहेछ। ल कति टेनमा कति
9।
त्यो पिरोले ल्याम ल्याम अचार हाल्नु ओभर पिरो रहेछ यार अकबरेको को कारण। स्पेसल थुक्पा आइसक्यो यहाँ, सबैतिर एउटै रहेछ। यहाँको स्पेसल कुरोमा चाहिँ मोमो 8वटा रहेछ गाइस। हाम्रो काठमाडौँतिर अलि फाइदा पनि पर्दो रहेछ यहाँ। Hello guys, good morning from Urlabari है। अहिले उठिसक्यौँ हामी अनि उर्लाबारी हिजो राति पनि रमाइलो गरेर एकछिन उर्लाबारी बजार घुमेर विदाउट हेलमेट तराईमा चलपल दिँदै। हेर न यहाँ केले टोकेको रातो रातो मच्छर त होला नि, यहाँ गर्मी मच्छर त होइन, देख्नु सक्नुहुन्छ मच्छरले टोक्यो होला यस्तो फ्यान चलाउँदा भए। त्यही हो, गर्मी मच्छर त पुरा हन्टिङमा बसिरहेको हुन्छन् क्या, त्यही हो। अनि स्वागत छ आज हाम्रो भ्लगमा हजुरहरूलाई फेरि अर्को दिनको सुरुवात। हामी चाहिँ हिजो पाथिभरा गयो अनि यताउति गएर पनि ढिला भयो, फेरि राति राति नहिँड्ने कुरा भयो क्या। अनि राति अस्ति यस्तो गाह्रो भएको थियो गाइस होइन, देखिसक्नु भएको थियो होला। अनि त्यही भएर यस्तो छ हालत। यहाँ चाहिँ प्रसाद छ, यहाँ रुम हो, हालत यस्तो छ, बिसल्ली छ। अब चाहिँ निस्किन्छौँ 11-12 कति बज्छ, धरान बस्छौँ होला आज। भोलि जनकपुरतिर भनेको छौँ। आज धरानको भेडेटार भन्ने ठाउँमा डेस्टिनेसन सोचेको छौँ, के हुन्छ अब एकछिनमा निस्किन्छौँ हामी है त। यता कफी छ, टक्क कफी खाएर अब एकछिनमा खानासाना खाएर 12 बजीतिर 12-1 बजीतिर। अब यहाँदेखि धेरै पनि रहेनछ धरान, इटहरी पुगेपछि त 20-25 किलोमिटर हो कि कति हो, म्यापमा कति देखाउँछ, म्यापले पनि स्क्याम हानिदिन्छ, कहिले कति देखाउँछ कहिले कति देखाउँछ होइन। त्यही हो, अब अहिले एकछिनमा भेटौँ ल है त गाइस। ल चियर्स, हिजो चिया आज कफी, ल चियर्स है त। ल good morning from Urlabari Morang है त। ल ल गाइस, यहाँ होटलबाट निस्केर चाहिँ खाना खाना निस्क्यौँ भनेर दिवस दोस्तलाई बोलाएको थिएँ। आज नै यतै छौँ भनेर दिवस दोस्त चाहिँ यतै बस्छौँ नि त। अब चाहिँ खाना खान जानु पऱ्यो। यहाँ दिवस दोस्त हाम्रो मसँग अस्ति भेटेको दोस्त आएको छ। अनि अब दोस्तसँग एकछिन बसेर खानासाना खाएर निस्किनु पर्ने हुन्छ। दोस्त चाहिँ ऊ पारि कुरेर बसिरहेछन् मलाई, देख्न सक्नुहुन्छ। ऊ त्यहाँनिर टक्कै ऊ त्यहाँ छन् बसिरहेछन्। अब चाहिँ यसो खाना खाना निस्किन्छौँ है त गाइस। यता दिवस दोस्त, ल आज पनि स्वागत छ। आज दिवसकै गाउँठाउँमा हामी बसेको छौँ। के हो अलि गहिरो छ क्या यहाँ, ढुङ्गाले अड्डाइदिउँ न।
अडियो।
गाड्यो यार यसो समातेर। ल त खानासाना खान्छौँ है, होइन त दोस्त?
यो डोरी।
के छ त दोस्त? यो त्यत्तिकै ओए धन्न यार। ए चिसो डोरी त तनाव। ल दोस्त खाना खाने हो नि त हामी अब होइन। ल त ल गाइस, खानासाना खान्छौँ अब चाहिँ है त। अस्तिकै होटलमा आइपुगेको छौँ हामी। खानासाना खाएर उर्लाबारीबाट निस्किन्छौँ, अब धरान जाँदैछौँ। ब्याग स्याग प्याक गरेर। तेरोमा पनि बात न त, ए मेरो पनि नभए एउटै पनि बात यस्तो
के गर्नु अब? होइन, छोडिदे, दुइटा भयो।
त्यही हो गाइस, उर्लाबारीलाई बाई बाई गर्ने। दिवसलाई फोन हाने, दिवसको फोन उठेन। त्यही हो, अब चाहिँ हामी धरानतिर लाग्छौँ, धरानको भेडेटार, अनि त्यहीँ बस्छौँ है त। ल अब उतै धरान गएर भेटौँ है त गाइस। अहिले चाहिँ इटरी आइपुग्यौँ, देख्न सक्नुहुन्छ इटरी चोक। अब चाहिँ हामी धरानतिर लाग्छौँ, यतातिरबाट धरानतिर।
है त। ल इटरी आइपुग्यो, धुलै धुलो प्याक पनि जाम पनि बजार आउन्जेलसम्म कहाँ पो गयो भट्टे भाइ। गाइस बाटो चाहिँ सिधै रहेछ होइन, एकदम पुरा सिक्स लेनको बाटो, चलाउन नि स्वाद आइरहेछ है, मजा आइरहेछ। अघि जस्तो बाटोमा चलाएको। धरानको बजारैमा ला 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 ला। धरान आइपुग्यो होइन, धरान बजारमा आइपुग्यो। अब यहाँदेखि भेडेटार कता जाने हो सोध्नु पर्ने हुन्छ। यस्तो छ है धरान चाहिँ, मेरो चाहिँ फर्स्ट टाइम हो, देख्न सक्नुहुन्छ। यस्तो रहेछ गाइज है धरान बजार चाहिँ देख्न सक्नुहुन्छ। भेडेटार जाने बाटो चाहिँ माथि छ अरे, तल चोक भयो, अब माथि गएर सोध्छ मलाई। यस्तो छ है धरान बजार। ल धरानमा स्वागत छ हामीलाई आफू चाहिँ। भेडेटार चाहिँ यता रे देख्न सक्नुहुन्छ। त्यहाँ हर्क साम्पाङजी पनि हुनुहुन्छ, त्यहाँबाट राइट लाग्ने रे। अब कता बस्ने भन्ने कुरा हो है त। भट्टे भाइ कहाँ हरायो हरायो क्या फेरि यहीँ आइज भनिरहेको थियो अघिदेखि। चोकमा आइज भनेको कहाँ पो जहिले परिसान बनाउने भयो। सँगसँगै आयो मान्छे कहाँ जान्छ जान्छ, कहाँ जान्छ यसको त, यहाँ आइज भनेको छु, यहाँ काँडा आइपुगिसक्यो। ल ल thank you brother. ब्रदरले चाहिँ यहाँ रिकमेन्ड गर्नुभयो कि यहाँ नबस्दा राम्रो, भेडेटार गएरै बस्दा राम्रो भन्नुभयो, त्यही भएर भएन दिदी हामी निस्किनु भयो। हुन्छ हस्, thank you brother है। ल त्यस्तो छ धरान बजार चाहिँ होइन, पुरा जाम हुँदो रहेछ है वाइल्ड क्या, हेर्न सक्नुहुन्छ होइन, यस्तो जाम छ। अब माथि भेडेटार नै गएर बस्ने निर्णय लियो, तर नाइस यार, यहाँको मान्छेहरू राम्रो लाग्यो। यहाँ बस्नुभन्दा माथि भेडेटार गएर बस्नु भन्नुभयो, अनि आखिर आउने जाने किन पेट्रोल खर्च गर्नुहुन्छ भन्नुभयो, त्यही भएर माथि डाँडामै गएर बस्छौँ गाछ, यहाँ खासै त्यो केही त छैन भन्नुभयो, माथि नै हो अरे सबै। ल त गाइस है हामी भेडेटारतिर लाग्छौँ। यो चाहिँ धनकुटा यो भेडेटार जाने बाटो है गाइस, देख्न सक्नुहुन्छ यस्तो छ है। अब भेडेटारतिर है त गाइस, भेडेटार आइपुग्यो होइन, यस्तो चिसो छ। तर उता चाहिँ के रहेछ, पुरा झन्डा बनाउँदै आएको छ नि त टोलीहरू। हामी चाहिँ फेरि यस्तो झन्डा सन्डा राख्दैनौँ होइन, हेर के झन्डा साथी, हामी पनि झन्डा राखेर आउनुपर्ने। त्यस्तो चाहिँ भेडेटार बजार देख्न सक्नुहुन्छ। हामी चाहिँ छुट्टै चलपल छ फेरि यहाँ। अब यहाँ यो होटल बुद्ध इनमा बस्छौँ, अनि भेडेटार पनि घुम्छौँ। उता चाहिँ के रहेछ है उता चाहिँ है त गाइस, हामी अब भेडेटार घुम्नलाई रेडी भइसक्यो, यस्तो छ होइन। अब चाहिँ भेडेटारतिर निस्किन्छौँ, भट्टो भाइ पनि रेडी भइसक्यो। लगाए चाहिँ यसो भेडेटार घुमाउँ, तपाईँहरूलाई पनि घुमाउँछु है त। ल गाइस है, हामी चाहिँ अब भेडेटार घुम्न जाँदैछौँ। यस्तो चिसो छ नि गाइस होइन, तर तराई छोडेर माथि आउँदा छुट्टै फिल हुन्छ, कन्याम भन्दा नि चिसो छ यार। वाउ है भेडेटार भेडेटार। अब हामी यसो बजारतिर घुमाउँछौँ है, किन्नुपर्छ यार साथी है, के न के घर त लैदिनुपर्छ, के के पाउँछ। यस्तो छ है। अब हामी चोकतिर निस्किँदैछौँ, किन ब्लर देखाउँछ, ब्लर बोर्ड ब्लर ब्लर यस्तो छ है त। यो भेडेटार चोक भयो, आमाहरू मात्रै छ, लाइसेन्स हालेको छैन। यो भेडेटार चोक है त गाइस, देख्न सक्नुहुन्छ। यहाँ तरकारीहरू बजार छ, टक्क लाएर ओए ओए ओए, कस्तो चिसो साथी यार। यतैकोमा धरान 16 किलोमिटर, 16 किलोमिटर त रहेछ साथी हामी माथि यार। यस्तो छ है गाइस। भाइ लापरवाही नगर है
मास्तिर गर्लफ्रेन्ड भन्दा बढी डराउँछ जस्तो छ यार।
साथी, म चाहिँ ट्रक आएको खाते अहिलेमा दुइटा हात छोड्छ अझ।
के गरेको छस् के मास्तिरे?
ओ यहीँ रोक, यहीँ रोक, त्यहाँ फोटो खिच्ने हो क्या, त्यहाँ भेडेटार रोकेको ठाउँमा त रोक्नु पऱ्यो।
यत्तिकै चाहिँ म यहाँबाट भिडियो बनाइदिन्छु हेर भेडेटारको।
नै म फोटो मात्रै।
जग्गा देख्न सक्नुहुन्छ भेडेटार होइन, यस्तो टक्क लाएर यहाँ चाहिँ यस्तो फोटोसोटो हान्नु पऱ्यो। तर चाहिँ वेदर के हेर्नु अब यस्तो बेलुका भएर होला। हामी तल त्यो भेडेटारको लोकेसन खिचेर चाहिँ अब माथितिर जाँदैछौँ। यता माथि नै नम्बर प्लेट हेर्न भाइ कस्तो कराएको त कस्नु पो। यता जाँदैछौँ। आम्बो कस्तो साउन्ड हो त, एकदमै चिसो छ है त। वाउ म आएकै हो। गाइस वेदर अब के माथि जानु, कहाँ हो कहाँ फोटो खिचेर पनि राम्रो आउँदैन, बाटो पनि ध्वस्तै रहेछ। होस् अब हामी बजारतिर यसो सपिङ हानिदिनु पर्ने हुन्छ फ्यामिलीलाई, बाबुआमालाई टक्क। किन चाहिँ किनेको छ कि दार्जिलिङबाट, तर त्यही पनि अब आमाहरूलाई त किनिहाल्यो, अब तर बाबालाई किनिदिनु पऱ्यो। बाबा किन हेर्ने, के पाउँछ हेरौँ न, जे पाउँछ त्यही उठाइदिनु है। साथी उता दार्जिलिङमा कन्याममा पाउने जस्तै चक्लेट रहेछ। यो चक्लेटहरू किनिसकेको छ। के हो यो चाहिँ?
कुरकुरे रे। यो के हो?
धनकुटामा बनेको कुरकुरे। के हो यिनीहरू? यो के हो?
50।
कुरकुरे हो?
यो कुरकुरे नै हो, यता यहीँको बनेको।
ए यो
यो
सबैले गाडी भित्रै 50।
हजुर के हो यो? बिस्कुट।
तपाईँले मोहन लाने भने चाहिँ अगाडिपट्टि छ यो हजुर।
के हो मोहन भनेको? मोहन भनेको
यो के हो भनेको?
यो पनि हो कि, तर योभन्दा पनि महँगो खालको चाहिँ अगाडिपट्टि छ।
यो बिस्कुट है।
ए
मोहन भनेको चाहिँ यही बिस्कुटै हो।
यहाँको स्पेसल के पाउँछ? के के हो स्पेसल?
अब यहाँ लाने भने यही बिस्कुटहरू हो, यो कुरकुरे, छुर्पी, यो चक्लेट।
ए हो, यो त किनेको छ भाइ दार्जिलिङबाट,
कसरी हो चक्लेटहरू? किने?
यो 100, यो 50,
कन्यामबाट।
मैले त केही किनेको छैन।
यो 100,
सब तँलाई नि किनेको छ क्या?
हो
यो कति रे?
यो 50, यो 100,
तर एउटा मात्रै किनेको छ यार। यो 50, यो 100 होइन? यसलाई यो लानुपर्छ कि?
त्यो पनि 100को।
यो
दुईवटा दिनु, अरू त केही नरहेछ।
बिस्कुट नि
त्यसो दुइटै, दुइटै।
कति लग्नुहोस्?
कुरकुरे कसरी रे? किन मुझे अहिले खानालाई?
मैले खानु भनेको हजुर
दिदी यो कुरकुरे चाहिँ कसरी हो? एउटा टेस्ट हान्नुपर्छ क्या अहिले राति।
घर लगिदिन्छ त्यो।
दुइटै।
त्यस्तो के हान्ने हो कि कुरकुरे एउटै त हो।
तर अरू त केही नपाउला जस्तो छ यार, बाउहरूलाई केही लगिदिउँ भने। यस्तो छ है त, तरकारीहरू रहेछ।
के हो यार, पाइएको
अरू के इस्कुसहरू तरकारी त उतै अस्ति त्यही भएर 500को त्यो पायो भने किन लगाएछ।
किन्नु पर्ने त यार।
अब यहाँ त स्पेसल थुक्पा र मोमो हो। हामी हन्टिङमा जाँदैछ। एउटा टिकटकमा देखेको थिएँ उता सुब्बा होटल भन्ने, त्यहाँ यत्रो ठुलो मोमो पाएको चाहिँ देखेको थिएँ।
कहीँबाट सक्नु
त्यहीँ जाँदैछौँ हेरौँ है।
कहाँनिर
उ त्यो सुब्बा होटल जाम भने जाम भने उयो यो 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 यताको यताको ऊ यताको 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 यो देखाएको थिएँ मैले टिकटक अगाडिको, ऊ त्यो सुब्बा होटल यो देखेको थिएँ।
कुन हो?
यहाँ जाम त है गाइस, जाम भने जाम त नि, जाम भने जाम त नि, 2-4 वर्ष हिँडेर यहाँ पाउँछ भन्ने सोचिरहेको थिएँ। कहाँ पो भयो त्यो टिकटकमा देखेको ठुलो मोमो चाहिँ अर्कैले गर्नुहुन्थ्यो अरे, छोडिदिइसक्नु भयो अरे। तर यहाँ यस्तो ठाउँमा बस्न आइयो फेरि। जस्तो ठुलो सानो भयो भने भोक लागिरहेको छ, खाइदिउँ थुक्पा र मोमो भनेको छ। त्यही भएर स्पेसल आएको। अब सेकुवा पनि ट्राई हान्नुपर्छ, सेकुवा पनि राम्रो हुन्छ अरे, उतै जानुपर्छ है त गाइस। ल हान्छौँ अब। स्पेसल थुक्पा आइसक्यो यार, सबैतिर एउटै रहेछ। मिठो यहाँको स्पेसल यही हो। अनि ल आयो है थुक्पा, अब मोमो आउनु बाँकी छ। पूर्वमा चाहिँ मोमो 8वटा रहेछ गाइस। हाम्रो काठमाडौँतिर अलि फाइदा पनि पर्दो रहेछ होइन। उहाँ कन्याममा कति अरे?
6वटा 7वटा
मिठो रहेछ, तर गिलो भयो क्या अलि, धेरै पाक्यो, धेरै पाक्यो, तर मिठो छ।
ल्यास ल्यास हो।
थुक्पा चाहिँ मिठो लाग्यो।
अब मोमो पनि खाइयो, थुक्पा पनि खाइयो स्पेसल यहाँको। अब सेकुवा खानु बाँकी, सेकुवा पनि दामी हुन्छ अरे। अब सुमन के होटल भन्ने देव भेट्न पायो हामीले। तर अब कहाँ हो बाटोमा त्यसरी फोटो नखिचौँ न,
के हो यार, के बाटै देखिन्न त यार यता त।
बाटै न। छु ल अब सेकुवा खान्छौँ है गाइस हामी। अब सेकुवा कता पो हो साथी?
लाइट कहाँ हो क्या?
यही आइयो Suman hotel and sekuwa corner special, यहाँ पाउँछ अरे, पहिले प्याक रहेछ। अब खानुपर्छ है भित्र गएर। आमामा यस्तो पाक्दैछ सेकुवा चाहिँ भित्र चाहिँ गाइस। यो Suman hotel Suman and corner अब भाइरल त यही छ। हेरौँ अब कस्तो हुन्छ टेस्ट है। अहिले हामीले 10मा कति दिन्छौँ त हामी दुईजनाले है। सेकुवा पनि आयो, कस्तो छ टेस्ट?
साइको
मिठो छ? चिकन सेकुवा फेरि हान्न अलि फिल भएन,
घरको वाला त
घरको वाला छ, अर्ग्यानिक रहेछ। ल कति 10मा कति?
9 10 हुन
9 रे, 10 हुन 9 रे है। के अरे यो ससेज पनि आएको छ, ससेज पनि सेकुवा चाहिँ स्वाद आयो यार गाइस। त्यो पिरोले अहिले ल्याम ल्याम अचार हान्न गएर ओभर पिरो रहेछ यार अकबरेको, को खाएर पनि भएको छैन यसलाई त। ससेज हाल्नु न ससेज अझै एक प्लेट जान्छ, एक प्लेट मगाएको छु गाइस, फेरि मिठो लगाएर। भुजा खान भुजा पिरो वाइल्ड पिरो यार। आज उता भेटार पनि घुम्यो। Second last day भनौँ न, भोलि जनकपुर। अब अहिले चाहिँ हामी होटल आइपुग्यौँ टक्क लगाएर। यस्तो छ रुमको हालत।
फुल भएको छ कति खुसी यार। ओइ वाइफाई हानिस्?
ओहो त्यही हो गाइस, बाइक साइड खाएर आयौँ। सेकुवा पनि मिठो रहेछ, तर पिरो चाहिँ वाइल्ड क्या, यस्तो हाल्यो नि कोक खाँदा पनि ठिक भएन, अकबरेको पिरो मिठो रहेछ। थुक्पा पनि मिठो लाग्यो, तर मोमो चाहिँ त्यो मोमोमा यार कस्तो मोमो यार, किमामा हड्डी थियो क्या ल, चिकन किमामा हड्डी थियो, कुरुङ कुरुङ थियो। तर थुक्पा पनि मिठो थियो, सेकुवा पनि मिठो थियो। त्यही हो, भेट्दा पनि घुम्यो। धरान जे होस् तराईभरिमा अलिकति माथि राम्रो रमाइलो रहेछ यार ठाउँ, यता आउनु पर्ने रहेछ क्या माथि चाहिँ।
तर यार साथी।
यो भेडेटार भन्ने ठाउँ चाहिँ एकदम रमाइलो रहेछ, धरान पनि रमाइलो रहेछ।
ओइ।
त्यही हो, अब आजको ब्लग यति नै। ल भोलि भेटौँ है त गाइस, ल गुड नाइट, बाई।